जय श्री पशुपतिनाथ। ओम नमः शिवाय, हर हर महादेव। श्रावण महिनाको सोमबारको व्रत यसपालि विक्रम सम्वत 2083 सालमा कहिलेदेखि कहिलेसम्म रहेको छ? श्रावण महिनामा व्रतालुहरूले सोमबारको व्रत बस्न चाहनुहुन्छ भने कुन बारबाट, कुन सोमबारबाट यसपालि व्रतको आरम्भ गर्नुपर्नेछ? हजुरहरू धेरैजना नझुक्किनुहोला अथवा झुक्किरहनु भएको छ, प्रश्न सोधिरहनु भएको छ, थालनी कहिले हो अनि समापन कहिले गर्नुपर्छ, किनकि यसपालि बृहस्पति अस्त रहेका छन्। यस्तो अवस्थामा नयाँ व्रत बस्न चाहने भगवानका भक्तहरूका लागि यो वर्ष कस्तो छ त? गत साल पहिलेका वर्षहरूमा हजुरले श्रावणको व्रत बसिराख्नु भएको थियो अथवा श्रावणको सोमबारको मात्रै व्रत बसिराख्नु भएको थियो भने हजुरहरूले यो वर्ष कुन तारिकमा कुन तरिकाले व्रत बस्नु पर्नेछ, पूजा गर्नुपर्नेछ, श्रावण महिनाको व्रत कसले बस्न हुन्छ, कसले बस्न हुँदैन, बीचमा जुठो पर्यो अथवा सुतक पर्यो, रजस्वला भयो, मासिक धर्म भयो भने यस्तो अवस्थामा के गर्ने, साउनको व्रत बस्नाले हुने शास्त्र अनुसारका फाइदाहरू के के रहेका छन्, अथवा व्रत बस्न नसक्ने हजुरहरू हुनुहुन्छ, रोगी हुनुहुन्छ, असहाय हुनुहुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ, बालक हुनुहुन्छ भने हजुरहरू कति हुनुहुन्छ, कति देशभित्र हुनुहुन्छ, कति परदेशमा हुनुहुन्छ, व्रत नै बस्न सक्नु भएन भने पनि के मात्रै कर्म गर्दाखेरि पनि भगवान श्री भोलेनाथ भोले बाबा प्रसन्न बन्नुहुन्छ र तपाईँ हाम्रो घरमा सुख शान्ति समृद्धि प्राप्त र विशेष आफ्नो शरीरलाई पनि राम्रो हुँदै जान्छ, सन्तति वर्गलाई पनि राम्रो हुँदै जान्छ। हजुरहरू सबैले जान्न बुझ्न सक्नुहुनेछ। यी गरेका कर्महरूले हजुरहरूलाई राम्रो होस्, सफलता मिलोस् भनेर आज म हजुरहरूले गर्न सक्ने 6वटा महत्त्वपूर्ण कुराको बारेमा जानकारी दिनेछु। यसै भिडियोबाट सम्पूर्ण भ्रमहरू हजुरहरूका दूर पनि भएर जानेछन्। पुरा भिडियो पुरा जानकारी पनि हजुरहरूले यस भिडियोबाट प्राप्त गर्न सक्नुहुनेछ। म सम्पूर्ण रूपमा पुरा जानकारी दिनेछु। विशेष हजुरहरूले साउनको महिनामा झुक्केर पनि अथवा भुलेर पनि गर्न नहुने दुईवटा गल्ती के के रहेका छन्, गल्ती भुलेर झुक्किएर पनि यसपालि गर्न नहुने त्यो पनि भिडियोको अन्त्यतिर बताउनेछु। म दामोदर कौशिक, दामोदर कौशिक युट्युब च्यानलमा हजुरलाई स्वागत छ। अहिलेसम्म पनि हाम्रो दामोदर कौशिक युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई दबाउनुहोला। यस्तै शास्त्र सम्मत महत्त्वपूर्ण जानकारी श्रवण गर्न जान्न चाहनुहुन्छ भने अहिले नै सब्सक्राइब गरिराख्नुहोला। यो भिडियो हजुरले पाउनुभयो भने भिडियोलाई सेयर गरेर अरू कतिजनाले पर्खिरहनु भएको छ उहाँहरू समक्षमा पुर्याइदिनुहोला। आदरणीय भक्तजनहरू, हामीले कुनै पनि कर्म शास्त्र सम्मत नै गर्नुपर्दछ। शास्त्र अनुसार कुनै पनि व्रत, चाड पर्वहरू हाम्रो चान्द्रमास अनुसार, तिथि अनुसार मान्नु पर्दछ। भक्ति भाव र साधनाका लागि त हामीले जहिले पनि भगवानको सेवा गर्न सक्छौँ, गरिरहेका हुन्छौँ, तर पूर्ण फल प्राप्तिका लागि हरेक व्रत, हाम्रा पर्वहरू दशैं तिहारदेखि लगायत नवरात्र, स्वस्थानी व्रतका सबै चाडपर्वहरू सबै चन्द्रमास अनुसार नै हुने गर्दछन्। तर तपाई हाम्रो नेपालमा श्रावणको व्रत चाहिँ प्राय साउन लागेपछि गते अनुसार गर्ने गरिन्छ। श्रावण 1 गते जब लाग्यो यस पछाडि शिवालय मन्दिरतिर भक्तजनहरूको भिड लाग्ने गर्दछ। व्रत चाहिँ कहिलेबाट सुरु गर्ने त म कष्ट पार्दैछु। यहाँ अलिकति थोरै बुझ्नुपर्ने कुरा छ, बुझ्नुहोला अनि मात्रै हजुरहरूले सबै कुरा जान्नुहुन्छ। यसपालि चन्द्रमास अनुसार व्रत बस्दा पनि 4वटा सोमबार रहेका छन्। सौरमास अनुसार गति अनुसार व्रत बस्दा पनि 4वटा नै सोमबार रहेका छन्। 4वटा मात्रै सोमबार परे पनि 5वटा परे पनि श्रावण महिनामा साक्षात् भोलेनाथको महिमा भएका कारणले गर्दा मजाले भगवान भोलेनाथप्रति भक्ति भाव श्रद्धा राखेमा व्रत बस्दाखेरि पूजा गर्दाखेरि पूर्ण फल प्राप्त हुन्छ। 5वटा सोमबार भनेर हजुरहरू कोही पनि कन्फ्युज नपर्नुहोला। धेरैजनाले विभिन्न भ्रमहरू छर्ने गर्नुहुन्छ। 4वटा सोमबार छ व्रत बस्न यस्तो छ, 5वटा सोमबार व्रत बस्न यस्तो छ भनेर भन्नुहुन्छ। भगवान भोलेनाथका साथमा यो महिनाहरूमा श्रावण महिना चतुर्दशी तिथि विशेष यस्तै प्रकारले सोमबार अति प्यारो। त्यसैले हजुरहरूले पनि कुनै भ्रममा नपर्नुहोला। आफूले गर्ने कर्म सद्भक्ति, भगवान भोलेनाथका भक्तहरू एकदम भक्तिभाव राखेर अगाडि बढ्नुहोला। श्रावण सोमबारको व्रत अवस्थामा हुने फाइदा र कसले बस्न मिल्छ त अब यो जानकारी दिँदैछु, एकदम ध्यानपूर्वक सुन्नुहोला। श्रावण महिनामा सोमबारको व्रत बस्नेलाई के फाइदा हुन्छ त? शास्त्रले भनेका छन्, अपुत्रो लभते पुत्रान् निर्धनो धनवान भवेत् अविद्यो विद्यते लभते विद्या मिति धर्म विदो विदु। यहाँ हावामातिर हल्लिन, हावा कुरा बोल्ने कुरा होइन, विशेष जति पनि जानकारी दिनेछ शास्त्र सम्मत शास्त्रले बताएका जानकारी नै दिनेछ। त्यसैले ढुक्क साथ प्रमाणसहित बताइनेछ। हजुरले यही अनुसार अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँ के भनियो र भन्दाखेरि अपुत्रो लभते पुत्रान्, सन्तान प्राप्त गर्न चाहने व्यक्तित्वहरूका लागि श्रावणको व्रत अत्यन्त शुभ मानिन्छ। हजुरहरू नवविवाहिता हुनुहुन्छ, श्रावणको महिनामा व्रत बस्नु भएको छ भने भगवान भोलेनाथप्रति विशेष भक्ति श्रद्धा राखेर अगाडि बढ्नुभयो भएको छ भने सत् सन्तान प्राप्तिका लागि भने हजुरहरूले छोरा प्राप्तिका लागि भए पनि छोरी प्राप्ति भए पनि सत् सन्तान प्राप्त गर्नुहुन्छ। यसरी शास्त्रले भनेका छन्। उनीहरूले उन्नति प्रगतिपछि राम्रो हुन सक्छ। हामीले सन्तान जन्माउनु मात्रै ठुलो कुरो होइन, उनीहरू जन्मिसकेपछि उनीहरूलाई राम्रो होस् हाम्रो त्यो भाव पनि हुनुपर्दछ। यदि सन्तानले प्रगति गरिरहेका छैनन्, सन्तानको विद्या बुद्धि कमजोर भइरहेको छ अथवा सन्तान सुख मिलेको छैन भने आफूले श्रावण सोमबारमा भगवान शिवजीको आराधना गर्नुहोला। अवश्यमेव व्रत बस्ने प्रयास गर्नुहोला। आफ्ना बच्चाहरू व्रत बस्न सक्ने अवस्थामा छैनन् भने पनि साउन महिनाभरि उनीहरूलाई भगवान शिवजीको मन्दिरमा लिएर जानुहोला, जल चढाउन लगाउनुहोला। यसो गर्नुभयो भने उनीहरूले आफ्नो धर्म संस्कारका बारेमा पनि जान्नेछन्। उनीहरूले राम्रो पनि अनि आफूलाई पनि पुण्य मिल्ने गर्दछ। धन प्राप्ति भइरहेको छैन अथवा धन प्राप्त भएर हातमा धन टिकिरहेको छैन भने पनि श्रावण सोमबारको व्रत बस्नाले राम्रो हुन्छ, धनको सह रहन्छ। यी नियमहरू पनि रहेका छन्। सोमबारको व्रतले हाम्रो सम्पूर्ण मनोकामना पूर्ण हुन्छ। गृह क्लेश, घरको झगडा समाप्त हुन्छ। विद्या बुद्धिको विकास, विद्या गृहस्थु कामदम भनेर विद्या कामस्तु गिरिदम भनेर भनिएको छ। विद्या प्राप्तिका लागि विद्यार्थीवर्गले भगवान शिवजीको सेवा गर्नुपर्दछ। शास्त्रमा स्पष्ट रूपमा भनिएको छ कि अब कति फाइदा यहाँ बोलेर साध्य छैन। त्यसैले हजुरहरूले आफैले व्रत बसेर भगवान शिवजीको भक्तिभाव राखेर अगाडि बढ्नुहोस्। परिवर्तन आफ्नो जीवनमा बिस्तारै पाउनुहुनेछ। श्रावण महिनाको व्रत कसले बस्नुहुन्छ, कसले बस्नु हुँदैन? पुरुषले बस्न मिल्छ कि मिल्दैन? यो प्रश्न हजुरहरू धेरैजनाको आइरहेको हुन्छ। हामीले जहिले पनि प्रश्नको उत्तर त दिइरहेका छौँ, तर पनि आइरहन्छ। हामीले उत्तर पनि जहिले दिन्छौँ। भगवान भोलेनाथको सेवा अथवा श्रावण महिनाको सोमबारको व्रत स्त्री पुरुष दुवैजनाले बस्न मिल्छ। हजुरहरू कुनै पनि भ्रममा नपर्नुहोला। यो चाहिँ आमा दिदी बहिनीले मात्रै व्रत बस्ने हो भनेर कतिले भ्रम छरिरहनुहुन्छ। यो भ्रममा नपर्नुहोला। तपाईँ विवाहित हुनुहुन्छ, अविवाहित हुनुहुन्छ, हजुरहरू कन्या कुमारी हुनुहुन्छ, कुमार अवस्थाको हुनुहुन्छ, सबैले व्रत बस्न मिल्छ। स्कन्द पुराणको ब्रह्माण्ड खण्डमा स्पष्ट लेखिएको छ, ब्रह्मचारी गृहस्थो वा कन्या वापि सदर्भिका सम्पूज्य लभते वर्ष इति शास्त्रविदो विदु। हामीले जहिले पनि शास्त्र प्रमाण राखेर बोल्नुपर्छ। हजुरहरूलाई हामीले राखेका छौँ पनि बुझ्नु पनि भनियो। ब्रह्मचारी गृहस्थ अथवा गृहस्थ ब्रह्मचारीले सबैले भोले बाबाको सेवा गर्न मिल्छ। भगवानले कसैलाई भेद गर्नुहुन्न। कुनै जात, कुनै वर्ण, कुनै लिङ्ग भगवान भोलेनाथले सबैलाई स्वीकार गर्नुहुन्छ। कोही कोही व्यक्तिहरूको सोचाइमा भेद हुन सक्छ, तर भगवानले भक्तलाई गर्ने कृपामा कहिले पनि भेद छैन। भगवानको नाम नै यस्तो छ जसले हामीलाई पवित्र पार्दछन्। अपवित्रलाई पनि पवित्र बनाउने भगवानको नाम ओम नमः शिवाय, शिवाय नमः, नमः शिवाय, यी मन्त्रहरू जपले मात्रै पनि भक्तहरू पवित्र हुन्छन् साउन महिनामा। भगवान शिवजीको त्यो धर्मको वा यो धर्मको भनेर भन्नै पर्दैन। भगवान शिवजी सम्पूर्ण ब्रह्माण्डका मनुष्य र जीव सबैको उद्धारकर्ता हुनुहुन्छ। त्यसैले भक्ति गरेर त हेर्नुहोस्, आस्था गरेर त हेर्नुहोस्, विश्वास गरेर त हेर्नुहोस्, एकचोटि अवश्य मेवा हुँदै जान्छ। तर कसैले चाहिँ व्रत बस्न हुँदैन त। एक नम्बरमा जसको बुवा आमाको एक वर्ष बर्खान्त छ, अर्धवार्षिक जुठो चलिरहेको छ, उहाँकोले व्रत बस्न मिल्दैन। दुई नम्बरमा सुत्केरी हुनुहुन्छ भने व्रत नबस्नु, आफ्नो शरीरको ख्याल गर्नुपर्दछ, भर्खर जन्मेको शिशु बच्चाको ख्याल गर्नुपर्दछ। विशेष त्यो नै तपाईँका लागि सबैभन्दा ठुलो धर्म हुन जान्छ। भगवानले तपाईँलाई कस्तो अवस्थामा हुनुहुन्छ भनेर बुझ्नुहुन्छ। 3 नम्बरमा तपाईँ गर्भवती हुनुहुन्छ भने पनि व्रत नबस्नु। गर्भवती आमा, दिदीबहिनी र पुरै निषेध गरेको चाहिँ होइन। यदि तपाईँको शरीरमा तागत छ, पेटभित्रको बच्चालाई पोषण पुग्छ भने आफ्नो तरिकाले पनि हजुरहरूले व्रत बस्न सक्नुहुन्छ। तर पनि भरसक गर्भवती भएको 6 महिना मात्र होइन, 3 महिनादेखि उता नै हजुरहरूले व्रत नबसेको राम्रो। चोखो नितो खान सकिहाल्नुहुन्छ, भगवानको स्मरण गर्नुहुन्छ, कथा श्रवण गर्न सक्नुहुन्छ, भगवानका स्तोत्र पाठ गर्न सक्नुहुन्छ, श्रवण गर्न सक्नुहुन्छ। यसबाट पनि हजुरलाई भरपुर पुण्य मिल्छ। आफू शुद्ध चोखो खाने गर्नुहोस्, भगवानले तपाईँलाई हो छ भन्ने कुरा बुझ्नुहुन्छ। 4 नम्बरमा धेरै वृद्ध वृद्ध हजुरहरू हुनुहुन्छ भने, धेरै बालबालिका हुनुहुन्छ भने पनि, रोगी हुनुहुन्छ अथवा अशक्त हुनुहुन्छ भने पनि शास्त्रले तपाईँलाई छुट दिएका छन्। अनिवार्य व्रत बस्नु नै पर्दैन। हजुरहरू असहाय रोगी अथवा अवस्थामा हुनुहुन्छ भने, तागतले भ्याउँछ भने महत्त्वपूर्ण कुरा ध्यान दिएर सुन्नुहोस्। हजुरहरूले श्रावणको सोमबारको व्रत सुरुवात गर्नुभयो, तर बीचमा आएर जुठो अथवा सुतक पर्यो भने अथवा मासिक धर्म रजस्वला भयो भने के गर्ने, अथवा सुरुमा नै हजुरहरूको थालनी नै गर्ने समयमा यस्तो पर्यो भने अब के गर्ने? पहिलो कुरा हजुरहरूले बार्खी व्रत गरिरहनु भएको थियो, यसपालि सुरुमा थालनी गर्न पाउनु भएन, पोहोर चाहिँ गरेको थियो, जुठो पर्यो, कतै सुतक पर्यो, 10 दिन 13 दिन होइन, 13 दिन पछाडि 10 दिन पछाडि जुठो सकिने बेलावाला छ। हजुरहरूलाई थाहा हुन्छ कि हाम्रो चाहिँ कहिले चोखिन्छ भन्ने कुरा। जुन दिन चोखिन्छ त्यस पछाडि हजुरहरूले पञ्चगव्य प्राशन गरेर चोखो नितो भएर चोखिसकेपछि त्यहाँबाट उता श्रावणका नियमहरूलाई अगाडि बढाउनुहोला। अब पहिले सोमबार नै बस्न पाइएन, जुठो पर्यो, सुतक पर्यो, अब उता व्रत बस्दिन नभन्नुहोला। विशेष अब त्यो पहिलो सोमबारमा चाहिँ हजुरहरू चोखो रहने, विशेष मानसिक रूपमा भगवानको स्मरण गर्ने, जुठो पर्यो सुतक पर्यो भने आफूले घरमा पूजा गर्न भएन। विशेष तर हजुरहरूलाई मासिक धर्म रजस्वला भएको छ पहिलो सोमबार भने यस्तो अवस्थामा चाहिँ ठाडो व्रत बसेर घरमा अन्य सदस्यहरूलाई भगवानको सेवा धर्म अर्चन गर्न सकाउन सक्नुहुन्छ। आफू चोखो बसिसकेपछि त्यस पछाडि आफूले आफ्ना नियमहरूलाई अगाडि बढाउने र अन्तिममा गएर साङ्गे गर्ने। हजुरहरूले यो कुरा बुझ्नुभयो होला। यो भौतिक रूपमा हजुरहरूले आफूले छोएर पूजा गर्न मिल्दैन, तर भगवानको स्मरण गर्न भेद छैन। मजाले हजुरहरूले भगवानको स्मरण गर्न सक्नुहुनेछ। यो कुरामा ध्यान दिनुहोला। घरका अन्य सदस्यले सङ्कल्प गरिदिएर हजुरको नाममा व्रतलाई अगाडि बढाइदिएर पनि गर्न सक्नुहुन्छ। अनि हजुरहरू 4 दिनसम्म पूजा गर्न मिल्दैन। 5 दिनका दिन हजुरहरूले स्नान गरेर पञ्चगव्य प्राशन गरेर अथवा गौत खाएर पूजालाई अगाडि बढाउन सक्नुहुन्छ। यसरी अगाडि बढ्ने मैले यो हजुरहरूलाई फेरि बुझाउन खोजेँ। अब अर्को महत्त्वपूर्ण कुरा ध्यान दिएर सुन्नुहोला। यसपालि नयाँ व्रतालुहरूले श्रावणको सोमबारको व्रत सुरु गर्न हुन्छ कि हुँदैन भनेर। यसपालि नयाँ व्रतालुहरूले यो महिनादेखि भनेको श्रावणको सोमबार व्रत सुरु गर्न मिल्दैन, किनकि यसपालि बृहस्पति अस्त छन्। हजुरहरू पहिलोपल्ट व्रत बस्न चाहँदै हुनुहुन्छ भने पहिलोपल्ट व्रतको थालनी गर्न चाहनुहुन्छ भने चाहिँ नहुने हो। तर एउटा काम चाहिँ मजाले गर्न सक्नुहुन्छ, हजुरहरूलाई राम्रो पनि हुन्छ। व्रतको हिसाबले सङ्कल्प नगर्नुहोला। तर यो वर्ष साउनभरि चोखो नितो बस्छु, केही जान्ने प्रयास गर्छु, भगवान शिवजीका कथाहरू श्रवण गर्छु, स्तोत्रहरू श्रवण गर्छु, भगवान भोलेनाथ प्रति म भक्तिभाव राख्छु, यो हिसाबले हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। यसरी चाहिँ हजुरहरूलाई राम्रो पनि हुन्छ, घर परिवारमा राम्रो पनि हुन्छ, सन्ततिलाई राम्रो पनि हुन्छ। पुराना व्रतालुहरूले यसपालिको श्रावणको सोमबार के गर्ने अथवा श्रावणको व्रत कसरी गर्ने, यो साल व्रत बस्नु भएको छ, पहिलोचोटि हो भने बसिराख्नु भएको छ भने चाहिँ मिल्छ, तर पहिलोचोटि व्रत बस्दै हुनुहुन्छ भने चाहिँ यो महिना मिलेन, बृहस्पति अस्त भएको कारणले गर्दा। श्रावण महिनामा भगवान भोलेनाथको व्रत बस्न शुभ अशुभ भन्ने कुरा हुँदैन, जहिले पनि हजुरहरूले शुभ मानेर अगाडि बढ्न सक्नुहुन्छ। यति हो, पहिलोचोटि सोमबारको व्रत थालनी चाहिँ गर्न नहुने हो, तर भगवानको भक्तिभाव राख्न, मन्दिर जान, पूजा अर्चना गर्न नयाँ पुराना सबैले मिल्छ। अब यसपालि श्रावणको सोमबार व्रत कहिलेबाट सुरु गर्ने, तिथि अनुसार गर्ने कि गते अनुसार गर्ने कि हजुरहरू अन्यलमा हुनुहुन्छ भने म जानकारी दिँदैछु। साउनको व्रत आफ्नो देश, आफ्नो क्षेत्र, स्थान अनुसार, आफ्नो परम्परा अनुसार विभिन्न तरिकाले बस्ने गरिएको छ। तर तपाईँ हाम्रो नेपालमा प्राय धेरै भक्तजनले श्रावण लागिसकेपछि साउन गतेदेखि नै अथवा 1 गतेदेखि नै हर्षोल्लासका साथमा व्रत बस्न आरम्भ गर्नुहुन्छ। गते अनुसार सौर मास अनुसार व्रत बस्नेका लागि पनि अनि चन्द्रमास अनुसार व्रत बस्नेहरूको लागि पनि भगवानका भक्तहरूका लागि म जानकारी दिँदैछु। जसले सौर मास अनुसार व्रत बस्नुहुन्छ उहाँले विक्रम सम्वत 2083 साल श्रावण महिनाको 4 गते सोमबार 2026 जुलाई 20 तारिकबाट व्रत बस्न सक्नुहुन्छ। यो तपाईँका लागि पहिलो श्रावणको सोमबार रहनेछ। अब दोस्रो श्रावणको सोमबार 11 गते जुलाई 27 तारिकका दिनमा, तेस्रो श्रावणको सोमबार 18 गते अगस्त 3 तारिकको दिनमा र चौथो सोमबारको साउन 25 गते अगस्त 10 तारिकका दिनमा रहनेछ। तर ध्यान दिनुहोस्, यसपालि साउन 24 गतेसम्म बृहस्पति अस्त छन्। त्यस पछाडि 3 नम्बरदेखि 27 गतेसम्म विशेष वृद्ध अवस्थामा बृहस्पतिको रहने कारणले गर्दा पनि साङ्गे चाहिँ हजुरहरूले भदौको 1 गतेको सोमबारमा गर्नुभयो भने राम्रो हुन्छ, अथवा हजुरहरूले 27 गते पछाडि श्रावणको साङ्गे गर्नुपर्नेछ। अब चन्द्रमास अनुसार व्रत बस्नेहरूको लागि जानकारी दिँदैछु, किनभने हाम्रा व्रत चाडपर्वहरू शास्त्रसम्मत चन्द्रमास अनुसार नै हुने भएका कारणले गर्दा चन्द्रमास अनुसार व्रत बस्न चाहनेहरूका लागि श्रावण महिना श्रावण कृष्ण पक्ष लागिसकेपछि व्रतलाई आरम्भ गर्न सक्नुहुनेछ। विशेष अब सौरमास पनि शास्त्रसम्मत हुँदैन भन्ने चाहिँ हुँदैन, तर पनि प्राय चन्द्रमास अनुसार व्रतलाई अझै महत्त्व दिएको छ। त्यसैले यसपालि विक्रम सम्वत 83 साल श्रावण महिनाको 18 गते श्रावण कृष्ण पक्ष लागिसकेपछिको पहिलो सोमबार अगस्त 4 तारिकको दिनमा रहेको छ। हजुरहरूले चन्द्रमा संसार व्रत बस्नुहुन्छ, चन्द्रमा अनुसार व्रत बस्नुहुन्छ भने यसलाई पहिलो सोमबार मानेर अगाडि बढ्न सक्नुहुन्छ। तर एउटा कुरा के बुझ्नु पर्यो भने हजुरहरू श्रावणको व्रतालुहरूले गते लागेपछि नै चोखो नितो चाहिँ रहेको हुनुपर्छ। यो कुरामा चाहिँ ध्यान दिनुहोला। चन्द्रमास अनुसार दोस्रो सोमबार हजुरहरूलाई साउनको 25 गते, तेस्रो सोमबार भदौको 1 गते र चौथो सोमबार भदौको 8 गते पर्ने देखिएको छ। चन्द्रमास अनुसार साङ्गे गर्नेले भदौको 8 गते सोमबार साङ्गे गर्न सक्नुहुन्छ। यो चाहिँ शास्त्र सम्मत विशेष अझै राम्रो पनि रहनेछ। हामीले शास्त्रको कुरा बताइदिने हो, हजुरहरूले अब कुन तारिकले अगाडि बढ्ने भन्ने कुरा आफ्नो तरिकाले पनि अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो आफ्नो खुसी छ भने आज भोलि त झन शास्त्रको कुरा त कसैले मान्दैन। हजुरहरूले साउन 1 गतेबाटै नियम लिन्छु भन्न पाउनुहुन्छ। यसका लागि पनि कुनै पनि दुई मत छैन, चिन्ता नगर्नुहोला। अब श्रावणको व्रत आरम्भ गर्न चाहे पूजा कसरी गर्ने भनेर दुई कुरा गर्ने गल्तीहरू नगर्नुहोला। हजुरहरूले साउन 1 गतेबाटै नियम लिन्छु भन्न पाउनुहुन्छ, यसमा पनि कुनै दुई मत छैन, चिन्ता नलिनुहोला। अब श्रावण महिनाको व्रत आरम्भ गर्ने चाहनेको लागि पूजा कसरी गर्ने भनेर भुलेर पनि यी दुई कुरा गल्तीहरू गर्न हुँदैन। ती के के हुन् म यो कुरा पनि हजुरलाई जानकारी दिँदैछु। सौरमास अनुसार व्रत बस्नेले साउनको 4 गते भन्दा अगाडि नै साउन 1 गतेबाट नै चोखो नितो रहेर अगाडि बढ्नु पर्दछ र चन्द्रमास अनुसार व्रत बस्नेले पनि साउन 1 गतेबाट नै हजुरले चोखो नितो भएर अगाडि बढ्नुहुनेछ। अनि व्रत बस्नुभन्दा अगाडि नै सकारात्मक सोच बनाउनु पर्नेछ, साथै एउटा योजना बनाएर अगाडि बढ्नु पर्नेछ। 1 गते बिहानै स्नान गरेर सङ्कल्प गर्न सक्नुहुनेछ। म यो तारिकले यो महिनाबाट व्रत बस्छु भन्ने सङ्कल्प आफूले नाम गोत्र उच्चारण गरेर गर्न सक्नुहुनेछ। हजुरहरूले सङ्कल्प गर्न सक्नु भएन भने पहिलो सोमबार 4 गते ब्रह्म मुहुर्तमा उठेर स्नान गर्ने, पहिलो चाहिँ शुद्ध वस्त्र धारण गर्ने, सेतो वस्त्र लगाउने, सूर्यलाई जल चढाउने अनि तुलसीलाई जल चढाउने, आउने आफूले जल जप्ने, गायत्री नित्य मन्त्रहरू जप्ने, गुरु मन्त्रहरू जप्ने। पहिलो सोमबार व्रत सुरु गर्दा मन्दिर गएर व्रतको सुरुवात पनि गर्न सक्नुहुन्छ। त्यहाँ मन्दिरमा हजुरहरूले भगवान श्री गणेशको मूर्ति पाउनुहुनेछ भने मन्दिर जाँदा भगवान श्री गणेशको चाहिँ पूजा गर्नुहोला। पहिले चन्दन अक्षता पुष्प चढाएर गणेशजीको पूजा गर्नुहोस् अनि गोदान गर्ने, सङ्कल्प गर्ने, भगवान शिवजीको पूजा गर्ने। यदि घरमै गर्नुहुन्छ भने दियो कलश गणेश स्थापना गरेर पूजा गर्नुहोला। अनि साम्ब सदा शिवलाई फोटोमा अथवा शिवलिङ्गमा पार्थिव शिवलिङ्ग बनाएर पूजा गर्न सक्नुहुनेछ। मन्दिरमा कतिपय ठाउँमा भिडले गर्दा चाहिँ सङ्कल्पहरू विभिन्न कुराहरू असम्भव हुन सक्छन्। घरमै भयो भने झन् अब 16 सोमबारको व्रत बस्नेहरूको लागि अघिल्लो साल 16 सोमबारको व्रत बस्नुभएको छ भने यो साल पनि हजुरहरूले व्रतलाई अगाडि बढाउन सक्नुहुन्छ। अघिल्लो साल साउनको मात्र व्रत बस्नुभएको थियो भने यो वर्ष 16वटा सोमबारको व्रत अगाडि बढाउन सक्नुहुन्छ। तर अघि यो भने जस्तै 4 गतेबाट सुरु गर्नुभयो भने यसपालि 25 गतेको सोमबार व्रतको सँगै गर्न राम्रो हुँदैन। बृहस्पति अस्तका कारणले गर्दा भदौ 1 गते गर्नुपर्नेछ। हवस् त दर्शकवृन्द, आजको विषयवस्तु हजुरलाई कस्तो लाग्यो अवश्य पनि कमेन्टमा ओम नमः शिवाय लेख्नुहोला। कुन ठाउँबाट कस्तो अवस्थामा हाम्रो भिडियो हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। आजको लागि बिदा हुन्छु, नमस्कार।